हेलो सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मैले यसरी धेरै पछि मैले भिडियो गर्दैछु कि, अनि आज चाहिँ के भन्नु, कहाँ जाँदैछु भने के भन्नु हैन, मेरो अगाडिको थम्बनेल देखेर पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। अनि हामी चाहिँ जाँदैछौँ उता। हामी चाहिँ आज जवान सेवा जाँदैछौँ, जवान सेवा फास्टिङ सहित जाँदैछौँ हामी। अनि आज चाहिँ मेरो यो फर्स्ट टाइम हो। सधैँ चाहिँ अनि भाइ बहिनीहरू उता मास्तिर डाँडा डाँडा जानुहुन्थ्यो होइन, वर्षमा एकचोटि। अनि यसरी डाँडामा गएर प्रार्थनाहरू गर्नुहुन्थ्यो। तर आज चाहिँ डाँडा त होइन, आज चाहिँ यता पर कोसी जाने सल्लाह गर्नुभएछ। अनि आज चाहिँ म पनि जान आँटेको नि त। मेरो चाहिँ यो फर्स्ट होइन, कसरी के गर्छ मलाई त्यो केही थाहा छैन, केही थाहा छैन त होइन। अब फास्टिङ सहित अब त्यो प्रार्थनामा जाने भनेर थाहा छ, तर कुन तरिकाले गर्नुहुन्छ मलाई थाहा छैन नि त। अरू सेवा त हिँड्दै गरेको, तर यसरी चाहिँ गएको छुइनँ कि। अनि आज चाहिँ मेरो फर्स्ट हो, के भन्नु भन्नुभयो। जाँदैछौँ हामी हाम्रो पर खारखोलामा भाउजूहरू अनि भाइ बहिनीहरू अरू हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ तिनजना, सेविका बहिनी, हामी अनि जितेन भाइ अनि मेरो नानी पनि छ। अनि पछाडि फेरि अनि एकलट भाइहरू आउनुहुँदैछ कि। हामी चाहिँ यसरी छुटिरहेछौँ। अहिले एकछिनमा पर चाहिँ भेट हुन्छ, म तपाईँहरूलाई देखाउने नै छु। अनि आजको मेरो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। के भन्नु र होइन, यस्तै हो, जाँदैछौँ। आज चाहिँ एकदम खुसी पनि लागिरहेछ, नयाँ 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 कुराहरू सिक्न पाउँदाखेरि खुसी त लागिहाल्छ होइन। जाँदैछौँ पर मेरो भाइ बहिनीहरू। पुरा गल्यो म त यतिमा यति आउँदै गरेँ। कस्तो अहिले यस्तो राम्रो ठाउँ भएको छ कि वा, हेर्नु न हरियाली। पहिलेतिर यो बाटो हिँड्दाखेरि आमामा सुक्खा न सुक्खा के, अहिले त यस्तो राम्रो हरियाली वन जङ्गल है। आमामा पात पतिङ्गारहरू पनि हरियाली, यता हेऱ्यो हरियाली, उता हेऱ्यो हरियाली। वा कति राम्रो न राम्रो छ हौ अहिले त। जाँदैछु, म पर गएर देखाउँछु ल। हामी चाहिँ यहाँ बाखोला कटिसकेको छौँ, अझै पुग्न बाँकी छ। यहाँ बहिनीको घरमा गएर भेला हुनुपर्ने, अनि त्यहाँ भेला भएर चाहिँ त्यो सामानहरू अलिकति निकाल्नुपर्ने छ होइन। अनि त्यो गरिसकेपछि चाहिँ हामी जानुपर्ने छ। हिँड्दै जानु पऱ्यो भनेको अब खोइ के हुन्छ। 10 बजीदेखि सुरु गर्ने भनेको यहीँ अब कति बज्यो, खै कति भइसक्यो, 9 बज्नु आँटिसक्यो होइन। अनि ढिलो हुन्छ होला। अनि अब हामी यहाँ तल रोड निस्केपछि चाहिँ बहिनीको घरदेखि उता पर चतरासम्म चाहिँ सफारीमा जाने कुरा भइरहेछ। के हुन्छ अब अरूले के भन्नुहुन्छ होइन, सल्लाह गर्नुपर्छ। अनि हामी चाहिँ अनि कि हामीले चाहिँ घरको अब उयो के भन्नु, आफ्नो आफ्नो तरिकाले खाजा बोक्ने भनेर सल्लाह गरेको छौँ कि। अनि यहाँ तल बहिनीले लानुहुँदैछ, मैले बोकेको सामान चाहिँ यहाँ तल छ। म बहिनी र मेरो सामान म देखाउँछु ल। ठुलो बोल्नु, ठुलै स्वर आउँदैन हौ मेरो त। ठुलो बोल्यो भने मेरो स्वर सुक्छ।
चौधरी ग्रुप।
चौधनी बहिनी त आज त यस्तो, आज चाहिँ खासमा चौधनी जस्तो फिल भइरहेछ अरे नि त बहिनीलाई।
अस्ति त बेसी मसला बोकेर होला कि अहिले नि बजारतिर त्यस्तै बेच्न गएको जस्तो फिल भइरहेको छ क्या मलाई। साँच्चै चौधरी भएको छ आज।
हामी चाहिँ आइपुग्यौँ यहाँ बरगाछी।
झालमुरी ल झालमुरी,
यहाँ तल हाम्रो अर्को ग्रुप रहेछ, देखाउँछु ल।
झालमुरी ल झालमुरी।
होइन, एटिएममा छोडिराख्नु नि हौ, उमासँग त। उमासँग छोडिराख्नु नि।
जय मसीह आन्टी, जय मसीह, जय मसीह। गड ब्लेस you ल, गड ब्लेस you. जय मसीह भाउजू। आमै
दामी दामी।
को जय मसीह, जय मसीह, जय मसीह आम्बा, जय मसीह, गड ब्लेस you. जय मसीह, जय मसीह, जय मसीह। आमामा को यता पो मैले त चिनिनँ त नि।
पुरानो पुरानो दुईटा पुरानो
वाउ,
झाडु झाडु झाडु।
तपाईँको नाम के हो भन्नु त, कहाँबाट आउनुभएको?
ए
म चाहिँ किलिङ्गे चोकबाट आएको है।
खतरा छ त जेनो भाउजू त।
सबैजनालाई जय मसी गाइस हो। अनि तपाईँहरू चाहिँ कहाँसम्मको यात्रा होला?
हामी त तपाईँहरूलाई पछ्याउँदै जाने हो, कहाँसम्म जानुहुन्छ त्यहीसम्म जाने हो।
ए हामी चाहिँ आज युथ सङ्गति छ है। हामी चाहिँ कुन ठाउँ पो जाँदैछौँ?
चम्ची सबै भयो। चम्ची कतिवटा बोक्नु भएको?
कोसी
कोसीतिर जाँदैछौँ।
न हामीले पनि बोकेछ, राखौँ।
फेरि हामी अन्तिममा देखाउनेछ हाम्रो भिडियो सेवा सङ्गति सकेर। जय मसी।
हुन्छ, अन्तिममा होइन हौ, बिचबिचमा देखाउँदै जान्छु।
ए बिचबिचमा ए हुन्छ।
अन्तिममा त सकेको फर्केको मात्र हुन्छ।
लिएर आउनु भएको छ बस्ने
तपाईँको नाम भनिदिनु।
के हो?
ए लाजावती झार।
हामी त्यतिबाट जाने।
एड्रिन,
पुरानो पुरानो भएर पुरानो पुरानो बोकेर मेट र सानोले लगाइदियो।
हामी चाहिँ भेट भइसक्यो। हाम्रो यहाँ आशिष भाइहरू आउनु बाँकी छ हो। आशिष भाइहरू आएपछि चाहिँ हामी जाने। अनमोल, आशिष,
टाढो बाटो हिँड्दा त।
अभिषेक, आन्टी।
जय मसीह। लो आज तपाईँहरूको फास्टिङ सेवा सङ्गतिमा तपाईँहरूलाई राम्रो होस्, सफल होस्, राम्रोसँग जानु, राम्रोसँग प्रार्थना गर्नु, आउनु, सबै कुरामा यात्रामा राम्रो होस्, सफल होस्। धन्यवाद। ल
हजुर, अरू केही भन्नुहुन्छ कि?
यो बोरा नबोकौँ होला,
राम्रो
यो बोरा झिकेर
पानी चाहिँ
एकदम सफल,
पानी चाहिँ
बोकौँ होला।
यति नै छ, केही पनि छैन।
त्यसमा
बाई।
मेरो भिडियो हेर्नुहुन्छ?
एउटै हो कुरा होइन, तर झिकेर पानी
हेर्छु म एकदम तपाईँको भिडियो चाहिँ एकदम हेरिरहन्छु, एकदम गुड छ, गुड गुड गुड।
होइन यो
ल, मेरो बिग फ्यान, मेरो बिग फ्यान नि आन्टी।
म हेरिरहन्छु सधैँ, यसरी भिडियो बनाइरहनु, भिडियो लगाइरहनु। ल धन्यवाद। हजुर हो। ल मेरो।
गोरालाई इन्टरभ्यू।
हामी चाहिँ जाँदैछौँ। हामी यो बरगाछीबाट पर चतरासम्म चाहिँ हामी अनि सफारीमा जाँदैछौँ, किनभने 10 बजीसम्म चाहिँ पर सेवा सुरु गरिसक्नुपर्ने छ, त्यही भएर।
हजुर हामी जाँदैछौँ। हजुर हाम्रो टुर चाहिँ कोसीसम्म। हजुर त्यही भएर सबैजनालाई
अनि हामी चाहिँ 10 बज्नुभन्दा अगाडि त्यहाँ पुग्नुपर्ने छ, त्यही भएर हामी सफारी लिएर जाँदैछौँ। अनि हाम्रो अर्को ग्रुप चाहिँ तलपट्टि अर्को सफारीमा जानुहुँदैछ।
हजुर जानु हुँदैछ।
अनि पर गएर अलिकति सामानहरू पनि लिनुपर्ने। के देखाउँ विश्व, हाम्रो विश्व भाइ के के भन्नु
भाइ
सोल्टी त हुँदैन भाइ हो।
जाँदैछौँ। यो चाहिँ झन्डा चोक हो, झन्डा चोक।
ए त विश्वलाई इन्टरभ्यू लिइहाल्नु नि।
तपाईँले सोधिहाल्नु
हो विश्व, अनि हामी चाहिँ कहाँसम्मको यात्रा?
हामी उहाँ कोसी,
अलिक ठुलो स्वर बना।
हामी कोसी पारी सिसौली घाट।
त्यहाँसम्म जाँदैछौ, किन जाँदैछौ भनिदेऊ न, खुलासा गरिदेऊ न हौ तिमीले, तिम्रो फ्यानहरूले हेरिहाल्छ।
हाम्रो सेवा छ, हाम्रो सेवा छ, त्यही भएको कारणले हामी जाँदैछौँ।
तिमीले कस्तो हिजो बेलुका भात खाएन कि क्या, राम्रो स्वरै खुल्दैन तिम्रो।
आजभोलि मैले
तर आजभोलि विश्वलाई के भएको छ बिचरा, कस्तो न्याउरै भइरहेछ, बोल्दैन पनि।
कसले के गर विश्व? भेटाएन है चिसोमा त नल्याएको तातो तातोमा त्यसको सबै
हामी चाहिँ आइपुग्यौँ चतरा मठ, आइसक्यौँ मठ चतरामा आइसक्यो।
आइपुग्नु लागेको किन भाइ?
अनि हाम्रो साथीहरू चाहिँ उता गइसक्नु भयो।
ऊ के माथि त्यो यति लामो के छ हौ त्यो घन्टा घर जस्तै हो, त्यहाँनिर आइपुगिन अब।
हामी चाहिँ जाँदैछौँ, यहाँ सामान लिनुपर्ने थियो। साह्रो कमेडी भयो क्या सामान लिँदाखेरि चाहिँ, आज हाँस्दा हाँस्दा मर्नै बेला भइरहेछ।
हुन्छ
जाँदैछौँ, पर पुगिसक्नु भयो, अटो फोन गर्नुहुँदैछ।
हजुर आज हामीले चिसो मागेको कि चिसो अब दिउ चाहिँ दिनुहोस् न छ भने 1-2 घन्टा पछाडि चलाउनु पर्ने भन्दाखेरि हामीलाई त दोकानेले के भन्नुभयो, गाइसो सुन्नुहोस् है, अझै चिसो होस् भनेरै मैले छोपिराखेको छु त भन्नुहुँदै थियो।
आज के भयो
हामीले तर चिसो ल्याएन, चिसो त पुरा तातो थियो।
होइन, हामीले चाहिँ अहिले लिएर जाने, 1-2 घन्टासम्म चाहिँ चलाउनुलाई रेडी होस्, ठिक होस् भनेको।
ल यहाँको सौगानले चिसो
तर त्यो दोकानेले चाहिँ आज मैले छोपिरहेको छु त्यति बेलासम्म।
यहाँको
के हो यो? अब यो डर पो लाग्यो त मलाई त, मुटु नै चिउ भयो के भयो। अनि के मैले अघि चाहिँ के भन्दै थिएँ भने, अघि हामी चाहिँ भाउजू र म सामान किन्नु गएको थियौँ नि त, चिसो लिनु गएको थियौँ। चिसोहरू गएको लास्टमा हामीले चाहिँ 2 घन्टापछि अब 12 बजी उता चाहिँ फास्टिङ खोल्नुपर्छ नि त, त्यसपछि चाहिँ हामीले खाने भनेर कुरा भएको थियो र त्यो 2 घन्टापछि चाहिँ खाने हो, चिसो दिनु भनेको। दोकाने मान्छेले चाहिँ के भन्छ, आज 2 घन्टासम्म त चिसो हुन्छ, मैले छोपिराखेको छु भन्छ। के भन्छ भन्छ, हाम्रो कुरा त्यसले नबुझेको कि त्यो दोकानको मान्छेले नबुझेको कि दोकानेको कुरा हामीले नबुझेको। हामी त हाँस्दा हाँस्दा क्या पछाडि आउँदा हाँस्दै आयौँ, लास्टमा आउँदै थियो। त्यो एउटा त्यो कस्तो डरलाग्दो मान्छे थियो, यति अनुहार छोपिहालेको कि मैले भिडियो गरेँ कस्तो गरेर हेर्नु हुँदै थियो क्या, आँखा त देखिनँ, छोपिहालेको थियो। तर यतापट्टि फर्किँदै थियो हामीतिरै, कस्तो मुटु कस्तो ढुकढुक भयो मलाई त, कस्तो डर लाग्यो के भएको।
मुटु नै च्याउ भयो नि त। बाटो कता हो, कताबाट त्यही जानुभयो अरे। म चाहिँ राम्रै सही बाटोमा जाँदै रहेछु भनेपछि यतैतिर जानुभएको छ अरे। म चाहिँ किन हो त पुरा नपर्खिकन यता सिधै आएँ भने मेरो चाहिँ नानी छ नि त, नानी छोरी जितेन भाइले बोकेर लगिरहेछ, फेरि उता पुगेर भरे रुन्छ खोज्छ होइन। त्यही भएर म चाहिँ त्यहाँ भाउजूलाई पनि छोडेर म चाहिँ यता आएँ। यहाँ पर कता हो कता पुरानो रिसोर्ट तल भन्नुभएको थियो, यहाँ माथि पहिले चाहिँ रिसोर्ट थियो है, अनि रिसोर्ट थियो। अनि त्यो चाहिँ अनि खोइ कति हात्तीले खोइ के बिगाऱ्यो अरे के यताउता भएर त्यहाँदेखि चाहिँ त्यो रिसोर्ट चाहिँ अहिले छैन, बन्द भइसक्यो। पुरा हात गल्दो रहेछ यार, आमामा के हो। अनि म त हात गलेर मरेँ त अनि, ए पुरा हात गलेर म त एकछिन ब्रेक लिएको नि। अनि के एउटा कुरा, यसपालि चाहिँ पुरा टाढो भाइले यहाँ ठाउँ खोजेछ कि साह्रो टाढो, यहाँबाट दोकानहरू पनि छैन होइन। हामी चाहिँ चिसोहरू भुजाहरू चटपटे खासमा चाहिँ मैले ल्याउने भनेर गएको, सामान पनि पाएन मैले, भुजा र चाउचाउहरू मात्रै लिएको छु, अरू सामान त मैले घरबाट लिएर आएको थिएँ होइन। अनि भुजियाहरू के के लिनुपर्ने थियो तिनीहरू लिनु पाएन। अनि चिसो मेन चाहिँ चिसो छुट्यो कि आज, चिसो पनि लाने भनेको अब 2 घन्टासम्म म 2 घन्टापछि खाने भनेर अब भनेको, दोकानेले चाहिँ के भन्छ भन्छ दिमाग खराब गरायो कि। अनि चाहिँ अनि चिसो पनि ल्याएन, नर्मल मात्र थियो नि त। अब बेसी हामीले चाहिँ चिसो खोजेको, भरे 2 घन्टासम्म पनि त्यो चिसै रहोस् भनेर हामीले चाहिँ बेसी चिसो खोजेको तर पाएन। अनि हामी चाहिँ त्यतिकै आयौँ। अनि हाम्रो दुईजना बहिनीलाई मगाउने त्यस्तै कुरा भइरहेछ, किनभने यति धेरै टाढो रहेछ नि त यहाँ पर, अब दोकान छैन। हामी चाहिँ अब सकेपछि चाहिँ जाने लिएर आउने भनेको। यहाँ हेर्नु त अब न यहाँ गाडी आउँछ न के आउँछ होइन, साइकल चाहिँ आउँछ होला, तर त्यो पनि खोलाले गर्दा हुन्छ कि हुँदैन, बोकी ल्यायो भने मात्र, खोलादेखि चाहिँ यता बोकी ल्यायो भने मात्र, नभए चाहिँ हुँदैन। यत्तिकै। अनि चिसो पर फोन गर्नुहुँदैछ चिसो ल्याइ माग्नुको लागि। अब के गर्नु हुँदैन, नपाएपछि अब त्यो अघि बरु त्यतिकै। ऊ मङ्की हेलो हेर नि त्यसको चाक देखाएको, उफ्रेर गयो है। कतापट्टि चाहिँ गयो त हौ, म त कहाँ आइपुग्यो, म त एक्लै पो छु त यहाँ त, मलाई त डर पो लाग्नु थाल्यो त, म त कहाँ आइपुगेँ। बोलाउनु पर्छ, म बोलाउँछु ल, यसरी बोलाउनु पर्छ है। साह्रो हाँस उठ्यो। ए ऊ यहाँ पर मैले देखेँ भाइहरूलाई, पर रहेछ नि त उनीहरू चाहिँ कोसीकै छेउमा रहेछ नि यो। अघि हामीले तरेको कोसी चाहिँ फेरि सानो कोसी हो नि फेरि ल। अब हामी यहाँ पर चाहिँ ठुलो कोसी जाँदैछौँ, तर कोसी मात्र भन्नु, कोसी भन्नु मात्र छ हौ, पानी भनेको एउटा रहेन रहेछ। अहिले पुरा पानी सुकेको रहेछ, तर अब यो पानी पर्ने सिजनमा हेर्नु ल यो कोसीहरू यस्तो ठुल्ठुलो हुन्छ कि आमामामा, यति धेरै माथि माथिबाट अब घरहरू बगाएर होइन, कतिजनाको घरहरू दोकानहरू बगाएर अब यो कोसीमा चाहिँ यति धेरै कहिले मान्छेको लास लिएर आएको हुन्छ होइन, कतिको अब दोकानहरू भत्काएर दोकानको सामानहरू कति बगेर आएको हुन्छ, दाउरा भनेको यति धेरै ल्याउँछ। कोसीले त विनाशै गर्छ नि हौ अबको बर्खामा त। औ कति टाढो
एक्लै आउनुभएको?
चिसो पाएन, पर पर्खिरहनु भएको छ।
पाएन? विपना राई च्यानल मैले अघि भनेको थिएँ नि, यता छ
ल सुरु स्टार्ट। यहाँ चाहिँ के अरे च्यानलको नाम? तिम्रो च्यानलको नामै मलाई आएन।
एउटा यात्रा छ हाम्रो,
एउटा यात्रा छ हाम्रो, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला यहाँ हाम्रो बहिनीको लागि।
दुई तरफ भ्लग हो र है। अनि
मेरो सब्सक्राइबरहरूले चाहिँ यताको यता पनि सब्सक्राइब गरिदिनु होइन, उताकोहरूले मेरोमा पनि सब्सक्राइब गरिदिनु।
मेरो त भर्खर हुँदैछ विपना राई च्यानल है, मैले अघि भनेको थिएँ।
तर होइन मेरो त खोइ के हो, सब्सक्राइब नै बढ्दैन, कसैले माया गरिदिँदैन कि, मलाई कस्तो लागिरहेछ।
हाम्रो ठाउँ सायद अटिन्छ होला, आशा छ।
यो हो यहाँ बस्नुपर्ने छ। अटिन्छ अटिन्छ अटिन्छ, नअटे पनि अटेर बस्नु पऱ्यो यहाँ मिलेर।
फोटोसोटो खिच्ने भए खिच्दा नि हुन्छ।
जाउँ हामी कोसी आइजाउँ।
आमै मेरो नानी कोसँग आयो? जितेन काका। अनि बोलाउनु नि त जितेन काकालाई, अलिक पर गएर बोलाउनु त, आउनु बोलाउन ठुलो स्वरले। ल कोसी जाँदैछौँ हामी चाहिँ यहाँ, अलिकति साथीहरू आउनु भएन नि त, चारजना आइपुग्नु भएको छैन, त्यही भएर हामी चाहिँ एकछिन यहाँ तल गयौँ। अनि हाम्रो यो पानी फ्रिजमा लगाइराख्नु पर्ने छ हो। हाम्रो फ्रिज चाहिँ म देखाउँछु ल, पक्कै तल जाँदैछौँ। आमामामा कोसी त है कत्रो ठुलो रहेछ, म त कोसी छैन होला भने। अनि हाम्रो, अनि मैले भने नि हाम्रो फ्रिज चाहिँ यही हो ल।
हामी यहाँ पानी डुबाइराख्ने अनि भरे चाहिँ खानुपर्ने छ नि त, हाम्रो फ्रिजमा राख्ने हो।
त्यस्तो गाह्रो छैन कि।
नाङ्गे बाबा
के म ल्याउनु पर्ने, म याद राख्नु पर्ने। सुन न, यो चाहिँ नि तिमीहरू प्रायः बजाउँछ कि यो चाहिँ अब होइन भनेको तिमीहरूकै काम मात्रै भनेको होइन, प्रायः चाहिँ तिमीहरूले सम्झिनु नपर्ने भनेको, किनभने
हेर्नु नि साथी, रिसोर्ट है यो चाहिँ, कुन रिसोर्ट हो थाहा भएन। कोसी
को
यहाँ के हुँदैछ?
अनमोलले बोल्दै गर्दाखेरि रहिकन अनि यस ठाउँको लागि प्रार्थना गर्ने अवसर र जीवन दिन भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्चै परमप्रभु परमेश्वर नै अनि गएको जति पनि प्रभु हाम्रो सालहरूमा प्रभु हामीले जुन जुन समयघरिमा प्रभु हामीले समयलाई छुट्याइकन प्रभु हामी प्रार्थना
हामी चाहिँ हाम्रो चाहिँ सेवा सकियो अनि अब चाहिँ हामी यहाँ हल्का खाना साना के के हो खाने होइन।
मिसके नबोली
अनि यहाँ म देखाउँछु ल मेरो यहाँ के के हो यो चटपटे, यो के हो घरिघरि दोहोऱ्याउनै मन कस्तो लाग्दो रहेछ है। अघि मैले एकचोटि भिडियो गरेको थिएँ तर त्यो भिडियो भएन छ कि।
बहिनी आशालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले। अनि बहिनी आशाको तर्फबाट कोकडु आएको छ र हामी धेरै उसलाई यो सँगै हामी धेरै उसलाई मिस गरिरहेको छौँ र हाम्रो पास्टर आमालाई पनि धेरै धेरै सम्झिरहेको छौँ।
नबोली गर्दैन म यता बोल्दैछ। सुनिताले नि
एकदमै हाम्रो पास्टर बा चाहिँ है जहिले यो धर्म छुट्नु हुँदैन थियो, आजको दिन उहाँहरू पनि सेवाकै लागि जानुभएको छ र धेरै उहाँलाई सम्झना छ र उहाँहरूको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ।
ए
हुन्छ
हुन्छ, अनि सबै म देखाउँछु ल।
मैले खासमा चाहिँ भन्नु खोजेको यो चिसो खासमा अघि देखाउँदै सुनिताले स्वर भाषाको र पनि खान्छ भन्नुको लागि खासमा भन्नु खोजेको थिएँ क्या।
ए हो,
त्यस्तो छ है आशा, स्वर भाँसी भाँसी पनि खान्छ।
एउटा मैले हामी के के लिएको छ म त्यो देखाउँछु ल।
आशाले दिएको
चटपटेको सामान होइन, त्यसपछि यो चाउमिनहरू भयो, झोल पनि देखेको थिएँ मोमोको हो के को, ए म त मोमो पो होला।
उयो अचार होला कि मोमो त
अनि यहाँ चाम्रे अनि आन्टीले पठाइदिनु भएको यो गुन्द्रुक, अघि मैले बाटोमै आन्टीलाई मैले भेटिरहेको थिएँ कि गुन्द्रुकको अचार भन्नुहुँदै थियो।
एड्रिन नचुनु, मेरो यहाँ गोडा घाउ
वा कस्तो राम्रो अचार आन्टी, धन्यवाद एकदम एकदम। ओलो नुओ
यो घोचो दिया एड्रिनलाई
यी बाटामा धुम न हात।
आन्टी। अनि चटपटी चाहिँ केमा खाने
अहिले त्यो चाउमिन घोलिसकेर
सबैजना? एडिन भन्नु त लु, एडिन कुन खाने हो?
आइ भन्नु, हेलो भन, हेलो भन न यसरी, हेलो भन्नु न।
हेलो भन।
अब हामी के खानेछौँ?
जोइलाई भन न, के भन्ने जोइलाई?
बिचरा भोकले उयो भइरह होला।
जोइ दादा भन न।
ए ल ल
अँध्यारो कालो।
यति खाएर होइन कस्तो अझै के खाम के खाम लाग्यो भने
हात धुनु पर्छ।
आउनु।
म खुवाउला केही यहाँबाट निस्केपछि चाहिँ।
सुन्नुभयो भ्लगरहरू कता?
कहाँबाट
हजुर यहाँ यति खाएर पनि तपाईँहरूलाई अझै के खाउँ के खाउँ लाग्यो भने
कहाँबाट?
मोबाइल खोइ ल्याऊ।
तपाईँहरू यहाँ खोलापारी पुगेपछि मलाई सम्पर्क गर्नुहोस्।
गर न भिडियो गर त।
अब
एड्रिनलाई दिइहालौँ त कान्छी।
के चाहिँ खानु त हो त्यसपछि? खोलापारी पुगेर के खानु? छिटो डिमान्ड गर्नु त, खोलापारी पुगेर के खानुपर्छ अरे?
गर न।
खोलापारी पुगेर
खोलापारी गएर तातो पानी। तर फेरि यस्तो नि यो खाएर चाहिँ अब अझै पनि अझै आधी आधी भयो जस्तो लाग्यो भने चाहिँ
नाच्नु पर्छ नि।
पानीपुरी खानु भन्न त घाँटी अब सबै कुरा छ अनि नभएको त्यही हो।
उसले खाँदैन। चटपटे बनाउँदैछौँ हामी चाहिँ। हामी यो कोपी होइन अनि टमाटर प्याज सबै कुरा लिएर आएको। अनि हामी चाहिँ अब बनाउनुलाई रेडी हुँदैछौँ कान्छीले अनि काट्दैछौँ।
एकदमै म चाहिँ यहाँ चटपटे बनाउनेमा खाली खाली पर्छु भन्नु
अनि चटपटेको स्पोन्सर कर्ता चाहिँ हाम्रो उहाँ विपन्ना राई हुनुहुन्छ।
ए नभन्नु त्यस्तो, त्यो नभन्नु, चटपटेको स्पोन्सर न स्पोन्सर त्यस्तो भन्नु हुँदैन।
भन्ने भन्ने हो भन्ने हो भन्ने।
यहाँ
गुन्द्रुकी म्याम है, गुन्द्रुकी ma'am, she is a Gundruki ma'am, Muku ma'am
यो धनियाँ चाहिँ नि
लोकल
आफ्नै अस्ति रोपेको,
आफ्नै बारीको,
निकाल्नु नि त।
मैले त होइन,
आफ्नै बारीको।
मैले बनाएको।
मैले रोपेको त होइन, तर टिपिलिएको मैले
कसले? ससुरा बाउले?
टिपिलिएको, ससुरा बाउले रोप्नु भएको होइन।
हो लु धेरै धेरै धन्यवाद। ए
धन्यवाद बाउलाई।
सबैजनाले धन्यवाद दिन्छौँ।
के अरे
अनि मैले के पो भनेको थिएँ, यो टमाटरहरू धुनु पऱ्यो भनेर रेडी गर्दै थिएँ कि। यति हो, यहाँ बनाउँछु, यता पनि देखाइदिनु।
एड्रिन बम पर्ख्यो नि।
अघि भोक लागेर नि नमागेको, सुतेर उठेर बरु चिसो खानु नि अब भन्दै।
के को यसो हातमा पक्रिहालेको थिएँ होइन, मम्मी अब खानु भन्दै पक्रिहालेको थियो उहाँ।
चिसो
अन्तिमको प्रार्थनामा हतार हतार हात जोडेर गर्दै थियो अरे नि त।
ठुलो खोर्सानी पनि
बिरानो यहाँ चाहिँ
बिरे नुन, यो बिरे नुन देखाउनु कि नदेखाउनु?
बट्टा चिन्नुहुन्छ होला।
यो तर मैले लिएको होइन है, यो मैले लिएको होइन, यो कसको हो?
साथीको लिएको।
मैले बिरे नुन मात्र भनेको, तर मैले चाहिँ टिपी लिएको होइन है यो।
अब सङ्केत दिएपछि बुझ्नु पर्यो नि होइन, त्यही भएर बिरानो भनेपछि यस्तो मैले ल्याएको होइन कि झिकेर राखिदिएको मात्रै ल्याइहालेछ कसले हो।
कसले बोकेको थियो?
खै सुरुमा बोक्नेहरू त को को थियो? पर मैले परबाट 12 कि 13वटा लिएको थिएँ, 12वटा, यो ठुलोसँग 13वटा। चटपटे मोलिङ यस्तो हुँदैछ, मिक्सिङ मोलिङ के के भन्नु।
मैला नखानु है।
उयो माटोमा झरेको खाऊ।
अमन ब्याट हो नि त, अमन आफैले खान्छ ल माटोको। चटपटे खाँदैछौ हामी। तिमीलाई कि नानी जोइले नि तिमीलाई अब हेर्छ नि अब पिकनिक गएको जोइ दादालाई के भन्ने? छिटो आउनु भन्ने किन भन्ने?
छिटो आऊ भन्ने।
जोइलाई सुनाउनु आज के के गरे अनि?
चिसो खाए।
अनि?
फुर्ती खाए।
आँखा चिम्काउ।
पानी खेलायो भने।
पानी खेलाए।
माछा मारे भने।
माछा मारे।
आइसक्रिम खायो भने।
आइसक्रिम खाए।
ल ल यहाँ डान्स सिकाउनु हुँदैछ मिसले।
ल 1 2 3 स्टार्ट। आज फेरि
ला कति गाह्रो रहेछ।
फेरि यो खुट्टा चाहिँ हो क्या, यो हात र खुट्टा खुट्टा त्यो अलग अलग हो क्या। अब यो खुट्टा यहाँ, यो हातले पनि त्यो खुट्टा अर्को अर्को हात।
जोक्को जस्तै छ नि।
ल ल ल ल।
फेरि
एकदम धेरै रमाइलो भइरहेछ। हाँस्दा हाँस्दा मेरो पेट दुखिसक्यो, मेरो यो बङ्गराहरू सबै दुखिसक्यो। यहाँ चाहिँ फोटो खिच्नु हुँदैछ है। यस्तो हो नि त, आमामा हो, यस्तो चाहिँ हो पोज। यत्तिको चाहिँ खिच्नुपर्छ है, यस्तो यस्तो परेर। माथि जाँदैछु ल। ओप्प धेरै रमाइलो भयो कि मैले एकदम सम्झिरहेको छु। आशा तिमी कहाँ गयो, छोडेर गयो, भाउजूलाई छोडेर गयो, तिमी कहाँ गयो? यहाँ फेरि बेग्लै छ नि हौ। आ यो चाहिँ हो त्यो खाम्बा पक्रेर यस्तो चाहिँ हो।
परी जस्तै देख्छु त तपाईँलाई पनि अघि म थक्क परेको।
अब त्यो त यता
एकदमै हाम्रो विपना राईको युट्युब च्यानललाई के भन्नु लाइक सेयर अनि हेरेर साथ दिएर सब्सक्राइब पनि गरिदिनु होला।
Good good good.
यतिको थियो। एकदमै मेरो साथीहरूलाई पनि म के सेयर गर्नेछु, अनि त्यहाँदेखि अनि साथीहरूले पनि हेरिदिनु हुनेछ अनि सब्सक्राइब गरिदिनु हुनेछ। यति म भन्नेछु।
हाम्रो क्यामराम्यान क्यामराम्यान।
यो अलिक उयो गयो मेरो
1 2 3 4 8
4 8
11
11
8 3
8 3।
24 8 8।
यो मैले गर हात पनि एड्रिन
खतरा गन्धो रहेछ नि त।
लु म गरिदिन्छु एडिट।
लुए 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 मैले छोडेँ।
हामी चाहिँ घर जान लागेको अब।
त्यसलाई पुस्नु न, त्यो
यहाँ रेडी गर्नु हुँदैछ सामानहरू।
त्यो पत्ताले पुस्नु न। संसार तिम्रो बत्ती।
सिङ्गर भाइ।
कस्तो खालको छ हौ?
हामी चाहिँ घर लाग्यो। ल ल अब चाहिँ म ब्लग पनि इन गर्छु।
घर लागि बाई। घाम छ कि त्यही भएर हेर्नु यस्तो।
ल ल सबैले बाई गरिदिनु।
ओके बाई बाई।
जाँदाखेरिको चाहिँ भिडियो गर्नु पाएन, अलिकति दुखी छौँ।
अघि हामी थिएनौँ क्या, हामी थिएनौँ, मैले चाहिँ बाई बाई भन्नु नि, आउँदाखेरि थिएनौँ
अघि भिडियो गऱ्यो, अघि आउँदा भिडियो गर्दै आयो कि?
हामी त ढिलो भएर हतार चप्पल केमा बोक्नु जस्तो भइरहेको थियो चिप्लिने।
ए ल ल काला गाडीमा बसेको छु म त। ल ल ल बाई बाई। अब भेटौँला फेरि अर्को नयाँ भिडियोमा। सबैजनालाई बाई। मेरो नानीलाई बोक त।